यहाँहरूलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आजको भिडियोमा मैले मिठाईको परिकार रसबरी बनाउँदैछु र यो विशेष गरेर चाडबाडमा बढी प्रयोग गरिन्छ। र अब यो मैले बनाउन भन्दा अगाडि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियो अन्तसम्म हेरिदिनु होला। रसबरी बनाउनको लागि आवश्यक सामग्रीमा चिनी, त्यसको लागि चाहिने पानी चास्नी बनाउनको लागि, बेकिङ पाउडर, कागती अथवा भिनेगर र कर्न फ्लावर अनि 1 लिटर दुध लिएकी छु। मैले अहिले दुधलाई उमाल्न बसालेकी छु र यो उम्लन पर्छ। एउटा कागतीको रस निचोरेकी छु र यसमा मैले जति कागती छ त्यति नै पानी मिसाउँछु। यो दुध बितार्नको लागि हो। दुध उम्लिसकेको छ। अब मैले यसलाई बन्द गर्छु। यो उम्लेको दुधलाई अब 1 मिनट जति यत्तिकै रहन दिनुपर्छ। 1 मिनट भइसकेको छ। अब मैले दुधलाई 1 कप बाहिर निकाल्छु। यसरी छुट्टा निकालेको दुधमा मैले यो कागती र पानी मिसाएको यसमा राख्दैछु। बिस्तारै बिस्तारै, धेरै चलाउनु पनि हुँदैन। यसरी कपमा भित्रिसकेको दुधलाई मैले यसमा बिस्तारै राख्छु। सिधै कागती राख्दाखेरि धेरै अमिलो हुने र छेना पनि अमिलो हुने हुन सक्छ, त्यसले गर्दा यसरी राखेँ। धेरै चलाउन हुँदैन, म एकपटक मात्रै चलाएँ। हाम्रो दुध लगभग भित्रिसकेको छ। अब यसलाई एकछिन यहीँ छोड्नुपर्छ यत्तिकै। अब मैले यो भित्रेको दुधलाई एउटा कपडामा राखेर छान्छु र छेनालाई छुट्याउँछु। अब मैले यो छेनालाई चिसो पानीले बाहिरबाट पखाल्छु। त्यसो गर्यो भने अलिकति अमिलोको मात्रा भए पनि जान्छ। पखालिसकेपछि अब यसलाई मैले यसरी गाँठो पार्छु। यसलाई धेरै निचर्न पनि हुँदैन। र अब मैले यसलाई 1 घन्टाको लागि रहन दिन्छु। यसरी 1 घन्टासम्म राखेपछि यसमा भएको पानी जति सबै तर्केर जान्छ र छेनामा पानीको मात्रा रहँदैन। अब मैले चिनीबाट चास्नी बनाउन जाँदैछु यो भाँडामा। अब यो 1 कप चिनी मैले यसमा राखेँ र अब यसको लागि चास्नी अलिकति पातलो चाहिन्छ, 2 कपभन्दा अलिकति धेरै लाग्छ। अब मैले यो चास्नीलाई पकाउँदैछु। र रसबरीको राम्रो सेन्ट आउनको लागि मैले अलिकति सुकमेल थिचेर यसमा राखेकी छु। यसरी चास्नी उम्लिसकेको छ र चिनी पनि पग्लिसकेको छ। अब 1 मिनट जति पकाएर मैले यसलाई बन्द गर्छु। 1 घन्टा भइसकेको छ, हाम्रो छेना पानी सुकेर रेडी भइसकेको छ। ल हेर्नुहोस्, अब मैले यसमा 1 चिम्टी मात्रै बेकिङ सोडालाई राख्छु। यसले हल्का फुलाउने काम गर्छ। हुन त नराखे पनि हुन्छ, फुल्छ, तर अझै राम्रोसँग फुल्छ। त्यस्तै गरी कर्न फ्लावर 1 चम्चा राख्छु। कर्न फ्लावर र आरारोट जे राख्दा पनि हुन्छ। मसँग चाहिँ यही कर्न फ्लावर छ, त्यसले गर्दा मैले यसलाई राख्छु। अब मैले यसलाई मोल्न जाँदैछु।
अब यसलाई राम्रोसँग मोल्नुपर्छ र हातले यस्तो हत्केलाले यस्तो गरेर यसलाई एकदम राम्रोसँग मोल्न पर्छ। यसरी मोल्दै गएपछि बल्ल यो एकदमै नरम पनि हुन्छ। र बेकिङ पाउडर हाल्दाखेरि एकदमै थोरै मात्रामा राख्नुपर्छ, अलिकति धेरै भयो भने फेरि त्यो के हुन्छ भन्दाखेरि फुट्ने सक्ने सम्भावना हुन्छ। यसलाई यस्तो गरी मिच्दै मिच्दै गएपछि जब यसबाट चिल्लो आउन थाल्छ तब बल्ल यो तयार हुन्छ। ल यसरी हाम्रो छेनाको डो पनि तयार भइसकेको छ। यो हातभरि यसरी चिल्लो पनि आइसकेको छ। अब मैले यसबाट सानो सानो डल्ला बनाउन थालेको छु। यसरी गोलो गराउनु पर्छ र धेरै ठुलो गराउनु पनि हुँदैन। यो फुलेर अहिले यसको डबल साइज जस्तो बन्छ। यसरी हाम्रो डल्ला तयार भइसकेको छ। अब मैले यो भल्किराखेको चास्नीमा यसलाई राख्छु। यसरी मैले सबै यसमा राखिसकेको छु। अब यसलाई झट्ट चलाइहाल्न हुँदैन, फेरि फुट्छ, अलि धेरै बेरपछि चलाउनु पर्छ। अब हाम्रो यो रसभरी डबल जस्तो हुन लागिसकेको छ। यसलाई बिस्तारै चलाउनु पर्छ, नत्र फेरि फुट्छ। ल लगभग 10 मिनट भइसकेको छ। हाम्रो रसभरी एकदम राम्रोसँग फुलिसकेको छ। अब मैले ग्यासलाई अफ गर्छु र अफ गरिसकेपछि यसलाई 3-4 घन्टासम्म यत्तिकै रहन दिनुपर्छ। यो तातै खान राम्रो हुँदैन। ल हेर्नुहोस्, 4 घन्टा भइसकेको छ। अब खानालाई रेडी भएको छ। यहाँहरूलाई आजको परिकार कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट, लाइक, सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।